हर्क साम्पाङले जब अन्तरिम सरकारको प्रधानमन्त्री हुने इच्छा देखाएर काठमाडौँ आउनुभयो, उहाँको उक्त पाइलालाई धेरै जनताहरूले किन पावरको लोभ गरेर आएको, तपाईँ अझै धरानकै सेवा गर्नुहोला, तपाईँभन्दा सुशीला कार्की नै ठिक छ अन्तरिम सरकारको प्रमुखको लागि, पछि हुने चुनावमा जनताबाट जितेर आउनुहोला भनेर उहाँलाई भन्नुसम्म भने। तर पनि उहाँले कसैको परवाह नगरी देशको बिग्रदो अवस्था देखेर देश योभन्दा नराम्रो अवस्थामा नजाओस् भनेर अन्तरिम सरकारको प्रधानमन्त्री हुनको लागि आफ्नो इच्छा देखाइराखे। सारा नेपाली अन्तरिम सरकारको पर्खाइमा हिजोदेखि नै थिए, तर संसद विघटन गर्नुपर्ने र भ्रष्टाचार र दमन विरुद्ध पुराना दलहरूले छानबिन गर्न नमानेपछि सहमति हुन गाह्रो भइराखेको थियो र प्रधानमन्त्री सुशीला कार्कीले पनि यो दुई माग पुरा हुँदैन भने म अन्तरिम सरकारको प्रमुख भएको औचित्य रहँदैन भनेर आफ्नो अडान राख्नुभएको थियो। तर फाइनली सहमति जुटेको छ र यो जेनजीको जित सफल भएको छ। आज अन्तरिम सरकारको प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्की हुनुभएको छ। तर जुन सकारात्मक सोचको साथ हर्क साम्पाङले देश विरुद्ध अवस्थाको जिम्मा लिन्छु भन्नु पनि एउटा क्लिन ट्रु लिडरको आइडेन्टिटी हो। उहाँलाई पनि थाहा थियो अन्तरिम सरकार 6 देखि 1 वर्षसम्मलाई हो, जसको काम अहिलेको असामान्य अवस्थालाई सामान्य बनाएर चलाउनुको साथै चुनाव सही समयमा गराउनु हो। अन्तरिम सरकारको प्रमुख भएपछि आउने चुनाव हर्क साम्पाङ लड्न पाउँदैन थिए भनेर उहाँलाई थाहा थियो। यसले के प्रमाण दिन्छ भने साँच्ची नै उहाँलाई पावरको लोभ होइन, देशको अवस्था र सिस्टमलाई सुधार्ने हुटहुटी रहेछ। अब भन्नेले त किन हतार गरेको यसरीसम्म भने, तर एकचोटि सोच्नुहोस् त, जेनजीले बालेन शाहलाई लिड गर्नुहोस् एज अ प्राइम मिनिस्टर भन्दा पनि उहाँले सुशीला कार्की प्रधानमन्त्री बन्नुपर्छ भनेर सपोर्ट गर्नुभयो, तर बालेन शाह अगाडि आउनु भएन। बालेन शाहको भिजन लङ टर्म होला, we respect that, तर हर्क साम्पाङले लङ टर्म भन्दा पनि अहिलेको अवस्थालाई सम्बोधन गरेर देशलाई सही बाटोमा लानुपर्छ भन्ने इनिसिएसन गर्नु खोजेको देखियो। अब निर्णय भइसकेको छ, हर्क साम्पाङ अन्तरिम सरकारको प्रधानमन्त्री हुनु भएन होला, तर यो स्थितिमा अगाडि आउँछु भनेर आफ्नो देशप्रतिको माया देखाउनु भयो। यो कुरालाई हामी नेपाली जनताले सकारात्मक तौरले लिनुपर्छ।
जबरजस्ती नेतृत्व थाम ल्याऊ लैजाऊ भन्दा फेरि कोही आएन फिल्डमा, तर हर्क साम्पाङ मात्र एउटा यस्तो नेता निस्के, ऊ फिल्डमा आएर भने यो बिग्रिएको भत्किएको देश बनाउन आएको व्यक्ति हो भनेर।
अब जीवन सामान्य होस्, करप्सन नो मोर एक्सेप्टेड र चाँडै इलेक्सन होस्, त्यो पनि डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टरको। अबको चुनावमा प्लिज न्यू ट्यालेन्टेड फेसहरूलाई भोट दिनुहोला, मासु भातको पछि नलाग्नुहोस्। जय नेपाल।